भारतको कलिङ्गा इन्स्टिट्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा अध्ययनरत एक नेपाली छात्रा होस्टेलमा मृत भेटिएकी छिन्। मृत भेटिएकी छात्रा बुटवलकी प्रकृति लम्साल हुन्। उनी आइतबार अपराह्न 4 बजे युनिभर्सिटीको होस्टलको क्युसी बिल्डिङमा मृत भेटिएकी थिइन्। प्रकृति बीटेक सिएससी तेस्रो वर्षमा अध्ययनरत थिइन्। कलेजमा 1500 भन्दा बढी नेपाली विद्यार्थीहरू अध्ययनरत रहेको रहेछन्। सोही कलेजमा अध्ययनरत एक विद्यार्थीका अनुसार प्रकृतिको मृत्यु रहस्यमय छ। उनको मृत्युपछि कलेज प्रशासनले देखाएको चरित्र झनै शङ्कास्पद भएको उनको भनाइ छ। सोही कलेजमा अध्ययनरत एक विद्यार्थीका अनुसार कसैलाई पनि शव र घटनास्थल नदेखाई विश्वविद्यालयकै अस्पतालमा लगेर मृत घोषणा गरिएको थियो। उक्त खबर र प्रशासनले केसलाई ढाकछोप गरिरहेको देखेपछि नेपाली विद्यार्थीहरूले नजिकै रहेको इन्फोसिटी प्रहरीमा उजुरी दर्ता गराए र कलेजको ग्राउन्डमा प्रदर्शन गर्न थाले। नेपाली विद्यार्थीहरू प्रोटेस्टमा उत्रिएपछि कलेजका भाइस चान्सलरले उनीहरूलाई धम्की दिन थालेको र ती विद्यार्थीहरू बताउँछन्। हामीलाई भाइस चान्सलरले रेस्ट्रिकेट गरिदिने, फेल गराइदिने र कलेजबाट निकालेर घर फर्काइदिने धम्की दिए। हामीले राति 1 बजेसम्म प्रोटेस्ट गरेका थियौँ, ती विद्यार्थीले भने। अहिले सबै नेपाली विद्यार्थीहरूलाई कलेजको होस्टलबाट दुर्व्यवहार गर्दै निकालिएको छ। करिब 200 नेपाली विद्यार्थीहरूलाई जबरजस्ती होस्टलबाट निकालेर विभिन्न रेल स्टेसन र बस पार्कहरूमा लगेर छाडिएको छ।